यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ मनोविद गोपाल ढकाल। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै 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 धन्यवाद। आज म पुरै भौसहित आएको छु, अरू दर्शकहरू पनि हुनुहुन्छ मेरो अगाडि, होइन?
हजुर, ओके। श्रम संस्कृति पार्टीले प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको लागि चाहिँ सुदन किराँतीलाई अगाडि सार्दा कसो हुन्छ होला भनेर चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएछ। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ, के आधार छ श्रम संस्कृति पार्टीले नै प्रदेशको सरकार गठन गर्छ भन्ने तपाईँलाई केही लाग्छ त्यस्तो?
अब सुदन किराँती त अब सांसदै होइनन्, होइन?
भविष्यको भन्दैछु।
भविष्यमा त के होला कसो होला, होइन, त्यो अगाडि सार्न पाइयो। अब पहिले पनि मुख्यमन्त्री नै भएका मान्छे होलान् क्यारे, होइन? हो नि, होइन? सुदन किराँती भन्ने मान्छे
सुदन किराँती सङ्घीय मन्त्री, संस्कृति तथा पर्यटन मन्त्री, उड्डयन मन्त्री हुनुहुन्थ्यो।
मन्त्री भएका हो। अब उहाँ पनि माओवादीको ब्याकग्राउन्ड हो उहाँको।
हो
माओवादी त पतन हुँदै गयो, माओवादीलाई छोडेर त्यो मान्छे मरेपछि जुम्राले पनि छोड्छ अरे भन्ने जस्तै अवस्था आयो माओवादीको।
हो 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 हो
त्यस पछाडि उहाँले छोड्नुभयो, आफ्नै पार्टी के गठन गर्नुभयो, त्यो पार्टी पनि छोडेर फेरि यता श्रम संस्कृतितिर आउनुभयो।
हो हो
भविष्य खोज्दै आउनुभएको होला सायद, भविष्य देख्नुभयो श्रम संस्कृति पार्टीमा
हजुर, भविष्य खोज्ने पनि हुनसक्छ र धेरै चाहिँ तपाईँको जनचाहना उहाँको शुभचिन्तक शुभेच्छुकहरूले चाहिँ दबाब पनि दिएको थियो एक प्रकारको, उहाँहरूलाई मिल्नुपर्छ भनेर।
हुनसक्छ। ठिक छ, मिल्नु र आफैमा राम्रो कुरा हो, मिल्नु, एकजुट हुनु, होइन, देशको लागि सोच्नु।
हजुर हजुर हजुर
अब पार्टीको लागि मात्रै सोचेको हो भने अथवा आफ्नो लागि मात्रै सोचेको हो भने त त्यो गलत कुरा हो।
हजुर हो हो
अब देशको लागि, जनताको लागि, होइन, राम्रोको लागि एकजुट कोही हुन्छ भने, मिलेर सहकार्य गरेर अगाडि बढ्छ भने त्यसलाई हामीले स्वागत गर्नै पर्छ। तर के पनि हुन्छ भने चर्ने मान्छेहरू, होइन, पार्टी छोड्दै हिँड्ने मान्छेहरू माथि अवसरवादको चाहिँ गन्ध पनि देखिन्छ, त्यो नहोस् भन्ने हाम्रो कामना त हो,
हो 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 हजुर।
अरू त के भन्न सकिन्छ र?
होइन, तपाईँको के मुख्यमन्त्री बन्ला नि त उनी?
त्यो त जनताले जितायो भने, बहुमत पुग्यो भने।
होइन, उनले होइन, सुदनजीसँग मैले प्रत्यक्ष भेटमा यो कुरा राख्दा चाहिँ उहाँले भन्नुभएको थियो, अब तपाईँको म सङ्घीय मन्त्री भइसकेको मान्छे हो, होइन, प्रदेशको चाहिँ मुख्यमन्त्री भन्दा त सङ्घीय मन्त्री ठुलो हो, किन बनिरहनु पर्यो र भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो।
तर
यद्यपि त्यो उहाँको आधिकारिक भनाइ चाहिँ होइन, होइन, उहाँले जिस्केर पनि भनेको हुनसक्छ क्या, साथीको नाताले हाँसी मजा गरेर पनि भनेको हुनसक्छ।
हुनसक्छ। अब हो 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 हुन अब निकट भविष्यमै तपाईँको स्थानीय तहको के अरे तपाईँको प्रदेशको चाहिँ चुनाव हुँदैछ, होइन? अब त्यसमा अहिले हेर्दाखेरि श्रम संस्कृतिको पार्टीको चाहिँ प्रदेश नम्बर 1 मा राम्रो पकड देखिन्छ। अब अहिले जुन जित्नुभयो दुईजना, तिनैजना भनौँ न, प्रत्यक्ष जित्ने तिनजना त के हुनुहुन्थ्यो प्रदेश नम्बर 1बाटै नै हो।
हो हो हो
त्यही भएर त्यहाँ राम्रो पकड छ, होइन? अब त्यहाँ चाहिँ सम्भावना त दरिलो नै छ। तर अर्को चाहिँ अब बच्चा जन्मिनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो पनि हो, अलि हतार पो भयो कि भन्ने पनि हो।
ए होइन, चुनाव त नजिकै आउँदैछ त, तपाईँको स्थानीय प्रदेशको चुनाव समय अवधिभन्दा चाँडै गर्ने भन्ने कुरो पनि छ,
तर पनि ठिक छ, तर पनि अलिकति दूरदृष्टि भएर, दूरदृष्टि राखेर पहिलेदेखि नै प्लान गर्नु, योजना बनाउनु, यो विषयमा छलफल गर्नु, होइन, त्यो पनि सकारात्मक कुरा हो।
त्यो चाहिँ सकारात्मक कुरो
किनभने त्यतिखेर आएपछि मात्रै भन्दा पनि अगाडि नै चिनाउनु, एउटा क्यान्डिडेट हाम्रो चाहिँ मुख्यमन्त्रीको क्यान्डिडेट हो भनेर चिनाउनु, होइन, त्यो आफैमा सकारात्मक कुरा पनि हो।
हो। हो, सकारात्मक कुरो।
अब यसलाई छलफलै गर्नु हुँदैन थियो, चर्चा नै गर्नु हुँदैन थियो भन्ने कुरा पनि होइन।
अब हजुर, अब जसरी नि श्रम शक्ति पार्टीमा सुदन किराँतीको टिम पनि आइसकेको अवस्था छ, होइन, सुदन किराँती नआउँदा र सुदन किराँती पार्टीमा आइसकेपछि केही तात्विक भिन्नताहरू भेट्नुहुन्छ यहाँले, पाउनुहुन्छ?
केही त शक्ति त मिल्छ, एउटै मान्छे प्रवेश गर्यो भने पनि त केही न केही शक्ति त बढिहाल्छ नि, होइन? सुदन किराँती पनि
पाँचवटा औँलामा चारवटा मात्रै औँला र पाँचवटा मिसाउनुमा फरक हुन्छ।
हुनु त फरक हो नि त। तपाईँले भने जस्तै एउटै औँला मिल्दा पनि यसले कति महत्त्व राख्छ, होइन?
हो
चार औँलाले चाहिँ तपाईँले के समात्नु भने समात्न सक्नुहुन्न के, यो एउटा पाँचौँ औँलाको पनि के हुन्छ, त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ।
हो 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 हो
अब माओवादी ब्याकग्राउन्ड, सङ्घर्ष गरेको मान्छे, होइन, सांसद मन्त्री भइसकेको मान्छे, होइन, एउटा पार्टी नै गठन गरेर हिँडेका मान्छे, उहाँ चाहिँ मिसेर आउनु, त्यसले पक्कै पनि तात्विक रूपमा बल मिल्छ, सकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ मलाई पक्कै नै लाग्छ।
अब यही सिलसिलामा कुलमान घिसिङ पनि मिल्नुपर्छ भनेर सामाजिक सञ्जालमा एक प्रकारको मिडिया ट्रायल जस्तो गरेको पनि देखिन्छ के।
तर कतिपयले के भन्छन् भन्दाखेरि सुदन किराँतीसँग मिल्यो त्यो राम्रो कुरा हो होइन, अरूसँग मिले राम्रै होला, तर कुलमानसँग मिल्दा चाहिँ गाह्रो हुनसक्छ, पछिबाट कुलमान सोचे जस्तो छैन है, पछिबाट घेराबन्दीमा पार्न सक्छ हर्क साम्पाङलाई नै भन्ने जस्तो कुराहरू गरिराखेका छन्। हुन त बाहिर सुन्नमा आएको, उहाँले आधिकारिक भन्नुभएको होइन, आधिकारिक मिडियामा काहीँ आएको होइन, तर सामाजिक सञ्जालमा सामाजिक सञ्जाल प्रयोगकर्ताले केसम्म भने भन्दाखेरि कुलमान घिसिङले चाहिँ हर्क साम्पाङलाई के अरे पार्टीको चुनाव चिन्ह पनि फेर्नुपर्छ अनि हर्क साम्पाङले कुलमान घिसिङलाई अध्यक्ष मान्नुपर्छ भन्ने जस्तो कुराहरू गरे भनेर बाहिर बाहिर चाहिँ भनेको पनि सुनियो होइन। त्यो उहाँले आधिकारिक केही यो चाहिँ जानकारी गराउनु भएको छैन। यदि त्यस्तै हो भने होइन, पार्टीको चुनाव चिन्ह फेर्नुपर्ने अनि हर्क साम्पाङले कुलमानलाई अध्यक्ष नै मान्नुपर्ने हो भने त होइन, के यो त्यो यदि उहाँहरू मिल्नु भयो भने त्यो मिलन सस्टेनेबल होला त भन्ने पनि त हुन्छ नि त।
अब पहिले पनि मिलेकै हो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेको। अब यस्तै यस्तै कुराले गर्दाखेरि उहाँ मिल्न सक्नु भएन होइन, बाहिर निस्किनु भयो, पद खोज्नुभयो।
हो हो, उहाँले पद खोज्नुभयो, भाग धेरै खोज्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि।
तपाईँले भने जस्तै चुनावको चिन्हको कुरा, पार्टीको नाम, अन्य कुराहरूले गर्दा नमिलेर बाहिर निस्किनु भएको हो। अब के चाहिँ पक्का हो भन्दाखेरि अहिलेका शक्ति भनेका चाहिँ छवटा शक्ति पार्टी भनौँ न। अब तपाईँको त्यसमा पनि अहिलेको नयाँ जुझारु सम्भावना भएको होइन, अझै पनि धेरै मान्छेहरू अटाउन सक्ने, धेरै मान्छेलाई जोड्न सक्ने सम्भावना भएको पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी।
हो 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 हो
त्यसलाई धेरैले रोज्छन् मान्छेले। अब अरूतिर अवसर नपाउँदाखेरि, अरूतिर मिल्न नसक्दाखेरि, अरूले वास्ता नगर्दाखेरि, अरूले व्यवस्था गर्दाखेरि चाहिँ धेरै मान्छेहरू त्यतातिर लाग्ने सम्भावना चाहिँ के छ, प्रबल छ। अझै ध्रुवीकरण हुँदैछ नेपालको राजनीतिमा होइन।
हो हो
अझै पहिले जे योभन्दा अगाडि जे जति ध्रुवीकरण भयो, अझै सशक्त ध्रुवीकरण हुँदैछ। र त्यो ध्रुवीकरणमा तान्ने भनेको चाहिँ शक्तिले तान्ने हो नि त। भनेपछि त एउटा राष्ट्रिय दल हो श्रम संस्कृति पार्टी, सांसदहरू छन्, एउटा एजेन्डा छ, जनताले पत्याएका छन्, जनताले विश्वास गरेका छन् भने श्रम संस्कृति पार्टीप्रति मान्छेको इच्छा, त्यतातिर जाने चाहना, मिल्ने चाहना चाहिँ के छ, सबैको चाहना पक्कै पनि छ, कुलमानको पनि चाहना छ। अब एक्लै त सक्ने सम्भावना भएन, उनको हैसियत त देखियो यो चुनावमा। अब यिनी न राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न सक्छन्, न काङ्ग्रेससँग, न एमालेसँग, न माओवादीसँग। अब मिल्ने भनेको चाहिँ के हो भन्दाखेरि धेरै मान्छे अटाउने, अन्य धेरै साना साना टुक्रे पार्टीहरू अटाउने ठाउँ भनेको चाहिँ के हो, श्रम संस्कृति पार्टी हो। त्यही भएर श्रम संस्कृति पार्टीप्रतिको व्यक्तिको आकर्षण, जनताको आकर्षण अथवा यिनी पार्टीहरूको आकर्षण चाहिँ के छ, बढेर गएको छ।
हो
ढिलो चाँडो पक्कै पनि के हुनसक्छ, तपाईँले भने जस्तै कुलमानदेखि लिएर अन्य धेरै पार्टीहरू छन्, कुलमान मात्रै होइन, अरू पनि मान्छेहरू होलान्, तिनीहरू ध्रुवीकरण हुने, त्यतातिर जाने, त्यहाँ विलय हुने सम्भावना चाहिँ के छ, प्रबल छ। तर श्रम संस्कृति पार्टीको चुनाव चिन्ह नै, पार्टी नै सबै विलय गरेर त्यतातिर जान्छ भन्ने त्यो सम्भावना चाहिँ म 100मा 100% देख्दिनँ, त्यो छँदै छैन।
अनि यदि समन्वय भए पनि त्यो जनताले रुचाउँछ भन्ने चाहिँ देखिँदैन है।
त्यो रुचाउँदा पनि रुचाउँदैनन् होइन, रुचाउँदा पनि रुचाउँदैनन्, अनि त्यो सम्भव पनि छैन। र त्यसरी
होइन, तपाईँको हो। अब आम निर्वाचनमा कुलमानको पार्टीले एक सिट पनि ल्याउन सकेन होइन, अब त्यही पार्टीले चाहिँ अहिले ठुलो भाग खोज्ने
ठुलो भाग खोज्दाखेरि त्यो सम्भव पनि छैन, त्यो न्यायोचित पनि हुँदैन, न्यायोचित पनि हुँदैन, लज्जाको विषय हो। अब त्यसरी माग राखेर जान्छन् भने त्यो सम्भव पनि छैन, किनभने ठुलो समुद्रमा ठुलो खोलामा सानो खरेहरू के गर्नुपर्छ, मिल्नुपर्छ, त्यो प्रकृतिको नियम हो।
हुँदैन, मिल्नुपर्छ। हो
खरेसँग ठुलो खोला मिल्दैन के।
अनि यसै पनि तपाईँको राजनीतिक अनुभवकै हिसाबले पनि कुलमानभन्दा हर्क साम्पाङ धेरै अगाडि होइन, उनी ब्युरोक्रेसीबाट आएका कुलमान घिसिङ, राजनीतिक क्षेत्रबाट उदाएका हर्क साम्पाङ, आकाश पातालका फरक।
अगाडि हो आएका हर्क साम्पाङ धेरै हिसाबले पनि त्यो सम्भव छैन, प्रकृतिको नियमअनुसार पनि त्यो सम्भव छैन, प्र्याक्टिकल पनि छैन, त्यो प्र्याक्टिकल पनि छैन कि हर्क साम्पाङले आफ्नो पार्टीको नाम, चुनाव चिन्ह सबैलाई चाहिँ उ गरेर कुलमानसँग मिसिने भन्ने कुरा सम्भव छैन। त्यो जनताले रुचाउँदा पनि रुचाउँदैनन्, किनभने त्यो जनताको पनि के हुन्छ, अपमान हुन्छ। र राजनीतिमा पुराना पार्टीहरूले के गरे भन्दाखेरि जनता भनेको जे हो पनि हो, भन्ने बुझे कि राजनीतिक संस्कार भएन, यसले जनतालाई, यो हाम्रो क्रियाकलापले जनतालाई कति चोट पुग्छ भन्ने कुरा पनि ख्याल गरेनन् होइन। त्यही भएर जनतालाई अपमान गर्ने काम गरे कि, त्यही भएर अहिलेको जुन पहिलेका ठुला दलहरू भनिने यो अवस्थामा पुगे। त्यही भएर जनतालाई अपमान गर्ने, जनताको सेन्टिमेन्टसँग खेल्ने होइन, माटो भनेर दिएको चुनाव चिन्ह अरू पछि गएर अर्कै चुनाव चिन्ह रोज्ने, नामै अर्को चेन्ज गर्ने होइन, आफ्नो परिचय आइडेन्टिटी नै के गर्ने, बदल जाने भन्ने त चोर प्रवृत्ति हो के।
बदल्ने,
एउटा चोरले के गर्छ, एक ठाउँमा एउटा लुगा लाएर चोर्छ, अनि के गर्छ, त्यो लुगा फ्याल्छ र फेरि अर्को भेषमा गएर के गर्छ, चोर्छ है। यहाँ नेपालका राजनीतिक दलहरूले त्यही गरे, माओवादीले नाम फेर्यो, चुनाव चिन्ह फेर्यो, पछि गएर चाहिँ यताउति गर्दा यिनीहरूको चोर प्रवृत्ति भयो के, जनतालाई झुक्याउने। चुनाव चिन्ह फेर्नु भनेको जनतालाई झुक्याउने हो नि त। म चाहिँ सच्चेर आएँ है, म चाहिँ अर्कै हुँ भन्ने, तर मान्छे चाहिँ के हो भने एउटै ड्रेस मात्रै के हो, फरक हो। त्यही भएर चुनाव चिन्ह फेर्ने, नाम फेर्ने, सिद्धान्त फेर्ने कुरालाई पनि जोक्सको विषय होइन, ठट्टाको विषय गर्नु हुँदैन।
गर्नु हुँदैन।
यस्तो गर्न थाल्यो भने सिद्धिन्छन्।
हजुर, अब अहिलेको सरकारले जसरी तपाईँको कार्यविधि सञ्चालन गरिरहेका छ, जसरी चाहिँ जुन बाटोबाट हिँडिरहेको छ, मैले सोध्न खोजेको जस्तै प्रधानमन्त्री ले चाहिँ अथवा न्याय परिषदले चाहिँ सिफारिस गरेको प्रधान न्यायाधीश नियुक्तिको सिफारिसहरू भए होइन, अनि सुकुम्बासी बस्तीको कुराहरू भए होइन, यी कुराहरू जसरी सरकारले अध्यादेश मार्फत अहिले सरकार सञ्चालन गरिरहेको छ, यी यस्ता कामहरूलाई जसरी गरिरहेको छ सरकारले, कसरी हेरिरहनु भएको छ तपाईँले चाहिँ?
कुराहरू भए। एकदमै महत्त्वपूर्ण मेजर कुरा चाहिँ यही हो अहिलेको विषयभन्दा पनि। बालेन सरकारले सुकुम्बासीहरूमाथि डोजर चलायो, यो चाहिँ गैर कानुनी रहेछ, गैर संवैधानिक रहेछ भन्ने कुरा चाहिँ अदालतको फैसलाले के गर्यो, देखायो।
अदालतले त्यो भन्यो।
यो चाहिँ के रहेछ, गैर संवैधानिक रहेछ होइन, गलत रहेछ भन्ने कुरा त अब मैले भनिराख्नु परेन। बालेन सरकारले गरेको कार्य के रहेछ, गलत रहेछ भन्ने कुरा स्पष्ट रूपमा देखियो। अदालतले नै भनिसकेपछि मैले केही बोल्नै परेन।
प्राकृतिक विपत्ति पर्छ होइन, प्राकृतिक विपत्ति पर्छ, आपत्ति पर्छ भनेर खोला किनारबाट सुकुम्बासीलाई हटाइयो, उठाइयो होइन, तर त्यही खोला किनारमा पूर्जा रहेको अथवा नम्बरी जग्गा भनिएकोहरू चाहिँ छाडिएको छ।
हो,
अब के ती प्राकृतिक विपत्ति चाहिँ होइन ती गरिब दुखी सुकुम्बासीहरूलाई मात्रै आउने हो कि प्राकृतिक विपत्ति चाहिँ तपाईँको ठुला बडा महलहरूमा पनि आउने हो होइन?
हो, पक्कै।
यदि साँच्चीकै सरकारले धर्ममन सोचेको र सबैलाई जनताको हित चाहेको हो भने ती पूर्जावाला जग्गा जो आफ्नो चाहिँ नि आफ्नो सम्पत्ति अथवा आफ्नो नाममा जो जसको जग्गा छ, घर जग्गा छ, उनीहरूलाई पनि उचित क्षतिपूर्ति दिएर यहाँ तिमीहरूलाई समस्या पर्छ, तिमीहरू यो ठाउँमा गएर बस्छ भन्नु सक्नु पर्थ्यो नि त।
हो,
तपाईँको पूर्जावालाहरूलाई चाहिँ अथवा आफ्नो नाममा भएको घर जग्गावालालाई चाहिँ यो बस भनेर छोडिदिने, अनि तपाईँको के अरे आफ्नो नाममा दर्ता नभएको जो सुकुम्बासीहरू छन् उनीहरूलाई चाहिँ तिमीलाई समस्या पर्छ भनेर उठाएर खेद्ने, त्यो दुवैजनालाई समान रूपमा हेर्नु पर्थ्यो नि त होइन र?
बुझेँ। हो, अब एउटा आधार मात्रै त्यहाँ चाहिँ जोखिम हुन्छ भन्ने कुरा एउटा मात्रै आधार हो, सबै आधार चाहिँ होइन होइन। त्यहाँ चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ भोलि चाहिँ पहिरो के अरे बाढी पस्न सक्छ, ज्यानको सुरक्षाको चाहिँ खतरा पर्न सक्छ भन्ने हिसाबले एउटा मात्रै त्यो आधार भयो, तर सबै कुरा चाहिँ होइन।
हो
पशुपतिलाई पनि त हामीले संरक्षण गऱ्यौँ, खोला किनारैमै छ।
हो
त्यस्तै गरी त्यहाँ पनि त के गर्न सक्थ्यौँ, जोखिमलाई न्यून गर्न, तटबन्द गर्न सक्थ्यौँ, धेरै कुरा गर्न सक्थ्यौँ नि त होइन। सुरक्षाको कुरा मात्रै हो भने त अझै के गर्न सकिन्थ्यो, सुरक्षित बनाउन सकिन्थ्यो त्यो ठाउँलाई पनि।
हो हो हो
जसरी पशुपतिलाई चाहिँ के गरेका छौँ हामीले, तटबन्द गरेर चाहिँ सुरक्षित बनाएका छौँ।
सुरक्षित गरेका छौँ।
सुरक्षाको कुरा एउटै हो, एउटा मात्रै हो, तर सबै कुरा चाहिँ त्यो होइन। र अघि अब यो सुकुम्बासीलाई खेदेको अनि कतिलाई घरबार विहीन बनाएको यी कुराहरू देख्दाखेरि हर्क साम्पाङको मन त रोयो रोयो। यो विषयमा हामीले पहिले पनि कुरा गरेका थियौँ। सुशीला कार्की पूर्व प्रधान न्यायाधीश अथवा पूर्व प्रधानमन्त्रीले के पनि भन्नुभयो भन्दा बालेनमा मन छैन, बालेनको आत्मा छैन भन्नुभएको छ के, सुन्नुभएको छ तपाईँले?
हो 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 हो
भएको मान्छे होइन, बालेन भनेको इगो राख्ने मान्छे हो। केपी ओलीलाई मात्रै के गरिरहेछ, खेदो गरिरहेछ, केपी ओलीको पछि लागेको छ। केपी ओलीले जे जे गरेको छ त्यसलाई भत्काउने काम मात्रै गरेको छ। उसको मिसन पनि त्यही हो, भिजन पनि त्यही हो, एजेन्डा पनि त्यही हो होइन, आत्मा नभएको मान्छे हो भनेर त्यसरी उहाँले भन्नुभएको छ।
हो हो
त्यही भएर अब म त सानो मान्छे, म त के कुरा भन्न सक्दिनँ, तर यसरी ठुलाबडाले भन्दाखेरि मैले त पत्याउनै पर्यो होला, जनताले पनि के गर्नु पर्यो, पत्याउनै पर्यो होला होइन।
हो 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 हो
त्यही भएर अलिक गम्भीर अवस्थामा छ क्या यो देश।
हो हो
सुशीला कार्कीकै भर्सन लियौँ, अब कति
हो। उहाँले नबुझिकन न थाहा पाइकन त बोल्नु भएको होइन होला,
तर बोलेको पनि होइन, अनुभवै गरेको कुरा हो। प्रधानमन्त्री जस्तो मान्छे, चुनाव गराएको मान्छे होइन, त्यत्रो जेनजी आन्दोलन पछाडि नेतृत्व लिएको मान्छे होइन।
होइन? के फेरि हिजोको दिनमा चाहिँ, हिजोको दिनमा त्यही बालेन राम्रो थियो सुशीला कार्कीको लागि, हिजोको दिनमा त्यही बालेन राम्रो थियो, बालेन शाहको निम्ति त्यही सुशीला कार्की राम्रो हुनुहुन्थ्यो हिजोको दिनमा जेनजी
के रहेछ भन्दा
आन्दोलनको पेरिफेरीसम्म। तर आज एक्कासी किन त्यस्तो भयो?
होइन, अवस्था के रहेछ भन्दा उहाँले पहिले पनि यो कुरा त गर्नुभएको हो, रुनु पनि भएको हो।
ए को चाहिँ?
सुशीला कार्की रोको होइन र, आजै छोड भन्छ, भोलि नै छोड भन्छ, जेनजीहरू आउँछन्, ग्रुपका ग्रुप आउँछन्, धम्क्याउँछन्, थर्काउँछन् भनेर रोको।
हो हो हो
तपाईँ भिडियो देख्नु भयो नि, त्यो चाहिँ क्लिप मात्रै रहेछ कि, एउटा ट्रेलर मात्रै रहेछ।
हो हो ए हो हो
त्यहाँभित्र त कति पीडा रहेछ।
हो हो
बन्दुक तेर्स्याएर होइन, बन्दुक तेर्स्याएर बन्दुकको नालमाथि चाहिँ उहाँले शासन गरेको रहेछ के।
हो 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 हो
बन्दुक तेर्स्याउने अरू नै रहेछन् होइन।
हो हो
मैले भनेअनुसार गर, मैले अनुसार चुनाव गर होइन, मैले अनुसार काम गर भनेर चाहिँ के गरेको रहेछ उनलाई।
हो
आन्दोलन पनि, जेनजी आन्दोलन पनि हाइज्याक भयो, प्रधानमन्त्री पनि के हाइज्याक भएको रहेछ के, बुझ्नुभयो नि मैले भनेको।
हो हो ए
र उहाँलाई बन्दुकको नालमाथि राखेर चाहिँ के गरेको रहेछ, चुनाव गराइनस् भने यस्तो गरिदिन्छौँ, उस्तो गरिदिन्छौँ, मैले अनुसार काम गर भनेर बिचरा उहाँलाई, उहाँ त बोल्ने अवस्था नै रहेन रहेछ, यस्तो हाइज्याकमा पर्नु भएको रहेछ।
ए ए
उहाँले भन्नुभयो नि, तँलाई ड्रोन लगाएर उडाइदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, बालेनका मान्छे भनेको छ है उहाँले।
हो
बालेनका मान्छेहरूले यस्तो गरेर चाहिँ म चाहिँ होइन यो अवस्थाबाट एकदमै सङ्कटको रूपमा चाहिँ मैले यो चुनाव के गरेको रहेछ, देशको लागि जनताको लागि चाहिँ मैले यो काम गरेको, म ठुलो प्रेसरमा थिएँ भन्ने कुरा त भर्खर उहाँले खोल्नुभयो नि।
सम्पन्न गराएको हो
र यो चुनावको परिणामलाई हेर्दाखेरि पनि होइन, यो अवस्थालाई हेर्दाखेरि पनि बिचरा उहाँ पनि के हुनुहुँदो रहेछ, ठुलो दबाबमा, ठुलो प्रेसरमा होइन हुनुहुँदो रहेछ भन्ने कुरा त अहिले बाहिर आएपछि त्यो उहाँले भनेपछि यो कुरा चाहिँ के गर्यो, देखियो के।
हो हो हो
त्यही भएर सबै कुरा चाहिँ के रहेछ, यो परिणाम आउनुको पछाडि सबै कुरा चाहिँ एक किसिमको सेटिङ, एक किसिमको दबाब होइन रहेछ, अल्गोरिदमको दबाब होइन, तपाईँको मन्त्री परिषदमाथिको दबाब, चुनाव गराउने दबाब होइन। अब ओली अरू दलहरूलाई चाहिँ उहाँले त्यतिखेर गाली गर्नु पनि दबाबै पो थियो कि है, त यसले गाली गरिस् भने हाम्रो चाहिँ के हुन्छ, माहौल बन्छ, तैँले नै के गर, हामीले त विरोध गर्न मिल्दैन, तैँले नै के गर्दे, विरोध गर्दे, तैँले नै भन्दे भनेर यी यावत कुराहरू हुन सक्छन् होइन।
हो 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 हो
अब यसरी चाहिँ यो अहिलेको परिणाम आएको रहेछ। अब यस्तो अवस्थामा नि हर्क साम्पाङले चाहिँ राष्ट्रिय दल बनाउन सफल भए। एउटा त के हो भन्दा एउटा चाहिँ
हो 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 हो
खडेरीमा ठुलो सङ्घर्ष गरेर कहिलेकाहीँ चाहिँ के हुन्छ, रुख बिरुवाहरू उम्रिन्छन्, त्यस्तो अवस्था रहेछ, सहज वातावरण चाहिँ रहेन रहेछ।
हो हो
अब त्यस्तो अवस्थामा नयाँ दलहरू होइन, अथवा नयाँ दल एउटै दल आयो, राष्ट्रिय श्रम संस्कृति पार्टी। अब यो दलप्रति मान्छेको चाम, झुकाव, आस्था, विश्वास चाहिँ बढेर गएको छ। अब यही आत्मा तपाईँको राज्यको जब आत्मा हुँदैन त्यो राज्य चाहिँ के हुन्छ, निरङ्कुश हुन्छ होइन। सबैभन्दा पहिले त के हो, आत्मा हो नि। गरिब दुखीलाई चाहिँ के गर्नु भएन, रुवाउनु भएन होइन।
हो हो
ती गरिब दुखीको बस्ती भनेको मन्दिर हो भनेर बुझ्नु पर्यो, पशुपति मात्रै मन्दिर होइन होइन।
होइन, कतिपय त तपाईँको गरिब दुखी होइन, तपाईँको यहाँ चाहिँ हुकुमबासी रहेछन्, ठुल्ठुला बिल्डिङ भएकाहरू पनि रहेछन्, त्यस्तालाई हटाएको भन्ने कुरो गरे नि त कतिले त सामाजिक सञ्जालमा।
के बुझ्नुहोस् भन्दाखेरि नि, सानो लाटो बुद्धिले हेर्दाखेरि पनि के हो भन्दाखेरि यो देशमा 10% चाहिँ हुकुमवासी होलान्, 90% त के हुन्, गरिब दुखी नै छन् नि त, हो कि होइन भन्नु त?
हो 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 हो
यो देशमा सबै मान्छे सम्पन्न छन् र?
हो हो हो
सम्पन्न त छैनन्। 10% सम्पन्न छन्, 90% त के छन्, गरिब दुखी छन्।
हो
त्यो सुकुम्बासी बस्तीमा पनि के हुन सक्छन् भन्दा 10% मान्छे अलिकति हुने खाने हुकुमवासी हुन सक्छन्, तर 90% त के हो, गरिब दुखी नै हो नि त।
हुने खाने हो हुनसक्छ, गरिब बन्ने छन्। हो
अब कुनलाई प्राथमिकता दिने? यो चाहिँ तपाईँको प्रजातन्त्रमा 10%लाई चाहिँ हेरिन्छ कि 90%लाई हेरिन्छ? 90%को समस्यालाई सम्बोधन गरिन्छ कि 10%को समस्यालाई सम्बोधन गरिन्छ भन्ने कुरा हो कि। त्यही भएर होलान्, त्यहाँ पनि होलान्, समस्या होला, विकृति होला, तर के बुझ्नु पर्यो भन्दाखेरि 90% त के छन्, गरिब दुखी नै छन् होइन। रोजगारी नपाएर आएका हुन सक्छन्। तपाईँको चाहिँ तपाईँको उहाँ ओलाङचुङकोलामा घर होला, जग्गा होला, त्यो मान्छे त्यहाँ ओलाङचुङकोलामा उसले जागिर पाउँदैन।
हो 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 हो
जागिर खानको लागि के गर्नुपर्छ, काठमाडौँ नै आउनुपर्छ।
हो हो
काठमाडौँमा बस्ने ठाउँ हुँदैन, ऊ कहाँ गएर बस्नुपर्छ, सुकुम्बासी बस्तीमै बस्नुपर्छ। राज्यले रोजगारको ग्यारेन्टी दियोस् न, ऊ ओलनचुङ गोलामै गएर बस्छ क्या, आफ्नै घरमा बस्छ।
बस्छ, हो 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 हो
र संविधानले के ग्यारेन्टी गरेको छ? रोजगारीको ग्यारेन्टी गरेको छ नि त। खै त रोजगारी? रोजगारीको लागि काठमाडौँ आयो, के उसले चाहिँ अपराध गर्यो?
हो हो
गरेन नि त। हो, त्यही भएर कतिको त के छ, कतिको होला जग्गा होला, तर बाध्यतामा पनि ऊ के गरेको हुनसक्छ।
बाध्यता होइन। तपाईँको जस्तै अघि कुरा गर्नुभयो यहाँले होइन, जस्तै अब काठमाडौँमा कोठा भाडा लिएर बसौँ भने पनि कोठा भाडा तिरी नसक्नु महँगो छ होइन, हरेक कुरो तपाईँको महँगी बढेको छ, खाद्यान्न, पेट्रोल होइन, सबै कुरो लत्ता कपडाको सबै महँगो बढेको छ, कोठा भाडा तिरिसक्नु अवस्थाको छैन।
हो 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 हो
सरकारले फेरि पाइला पाइलामा कर असुल छ होइन, केही तिरिसक्नु अवस्था नभइसके पछाडि कहाँ गएर बस्ने भन्दाखेरि यस्तै खोला किनारको सार्वजनिक स्थानमा गएर बस्ने हो। जसरी बाँच्नु छ नि त मान्छेलाई होइन, जसरी पनि बाँच्नु छ, त्यो कारण त्यहाँ गएर बस्ने बाध्यता हो नि, कसैको रहरले त्यहाँ गएर बसेको त होइन नि।
पक्कै। अब त्यहाँ सुकुम्बासी बस्तीका मान्छेहरूको अनुहार हेरे नै थाहा हुन्छ नि त कसको।
हो, तपाईँको सरकारले कोठा भाडा सर्वसुलभ तरिकाले उपलब्ध गराओस्, सस्तो गराओस् होइन, खाद्यान्न सस्तो बनाओस् होइन, रोजगारको सिर्जना गरोस्, अनि किन खोला किनार गएर बस्नु, भाडैतिर बस्छ।
हो गरोस् बस्छ, उसले भाडै दिएर बस्छ पक्कै पनि होइन। त्यही भएर राज्यहरू चाहिँ के छ, चुकेको छ, रोजगारी दिने कुरामा चुकेको छ। जनतालाई गाउँ फर्किने अवसर सिर्जना गर्नु पर्यो, गरिदियोस् न। त्यहाँ स्वास्थ्यको व्यवस्था गरिदियोस्, शिक्षाको व्यवस्था गरिदियोस्, रोजगारीको व्यवस्था गरिदियोस्, पानीको व्यवस्था गरिदियोस्, रोडको व्यवस्था गरिदियोस्, बिजुली पानीको व्यवस्था गरिदियोस्। मान्छे सहर आउँछ, काठमाडौँ नै आउँछ, गाउँ जान्छ नि।
हो हो
आफ्नो एक टुक्रा जग्गा छ भने त्यहीँ गएर खेती किसानी गर्छ, त्यहीँ गएर घर बनाउँछ।
हो हो
काठमाडौँको किनारामा चाहिँ तपाईँको आएर चाहिँ उसले बागमतीको किनारामा आएर घर बनाउँछ र बनाउँदैन।
हो
त्यही भएर दोष नि बच्चाले बिगार गर्यो भने दोष बच्चाको होइन के, दोष कसको हो?
बाबुआमाको हो
बाबुआमाको। तपाईँको जनता गरिब भयो भने होइन, जनताले चाहिँ जागिर पाएनन् भने, जनता चाहिँ तपाईँको सुकुम्बासी भयो भने, जनता खोला किरानामा बसे आयो भने त्यसको जिम्मा कसले लिन्छ?
हो हो
व्यक्तिले लिन्छ कि राज्यले लिन्छ?
हो हो
राज्यले लिन्छ नि, लिनुपर्ने हो नि त।
हो हो
हो, अब आफ्नो जिम्मेवारीबाट चाहिँ भाग्ने, रोजगारी सिर्जना नगर्ने, मान्छेलाई सुकुम्बासी बनाउने, अनि के गर्ने, अनि लखेट्ने, बच्चालाई सम्हाल्न नसक्ने, लड्छ रुन्छ अनि उसलाई पिट्ने।
हो हो
बुझ्नुभयो मैले भनेको कुरा? हो, त्यो भएको कारणले गर्दा के गर्नु पर्यो भन्दा यो सम्पूर्ण कुराको दायित्व, उत्तरदायित्व, जिम्मेवारी राज्यकै छ, राज्यकै हुनुपर्छ।
हजुर
र हामीले पटक पटक योभन्दा अगाडि पनि के भनेको थियौँ भन्दा व्यवस्थापन नगरिकन हटाउनु हुँदैन।
नहटाउनु पर्थ्यो।
सर्वोच्चले पनि भनेको कुरा त्यही नै हो, मानवीय कुरा पनि त्यही हो, होइन, न्याय पनि के हो, त्यही हो।
हो हो हो
अपराधी जस्तो व्यवहार गर्नु हुँदैन।
हुँदैन।
यी जनताहरू अपराधी होइनन्, होइन, होला।
हो
अघि पनि मैले भने 10% मान्छेहरूको राम्रै व्यवस्था होला, तर 90% मान्छेहरू चाहिँ के छन्, गरिब दुखी छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
हो हो
र सुकुम्बासी अब हाम्रो नजर चेन्ज हुनु पर्यो। अघि पनि मैले भने, अब मैले मेरो भनाइको आशय चाहिँ पशुपतिप्रति नकारात्मक धारणा राख्ने कुरा होइन।
हो
मान्छेले कुरा गर्दाखेरि यसरी तुलना गर्दाखेरि चाहिँ है, सुकुम्बासी बस्ती र पशुपतिनाथमा केही पनि फरक छैन, दुइटै मन्दिर हो, दुइटै चाहिँ माथि चाहिँ भगवान् छन्, होइन, गरिब दुखी पनि भगवान् नै हुन् भन्ने सिलसिलामा चाहिँ मैले यो कुरा चाहिँ गरे हो।
जस्तै अघि होइन यो पूर्व प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ बालेनको ग्याङले मेरो हत्या गर्न खोज्यो भन्ने कुरो पनि त आएको छ सामाजिक सञ्जालमा त।
आएको छ, अघि हामीले भन्यौँ, अघि मैले भने नि बन्दुकको नालमा बसेर चाहिँ के गरेको रहेछन् उनी प्रधानमन्त्री भएका रहेछन्, बन्दुकको नाल अगाडि राखेर चाहिँ चुनाव गराइएको रहेछ, होइन, दबाबमा रहेछ, प्रेसरमा रहेछ, होइन, उनले दायाँ बायाँ गर्ने बित्तिकै उनको ज्यान नै के रहेछ, खतरामा रहेछ।
है
त्यो खतराको बावजुद पनि उनले देशको लागि, होइन, प्रजातन्त्र लोकतन्त्रलाई जोगाउनको लागि चाहिँ उहाँले ठुलो चुनौती मोल्नु भएको रहेछ। उहाँ त साँच्चै नै के हुनुहुँदो रहेछ, महान आमा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। सुशीला कार्कीको ठाउँमा अर्कै भइदिएको भए अर्कै हुन्थ्यो होला, होइन, यो देश द्वन्द्वतिर जान्थ्यो, चुनाव हुँदैन थियो, ठुलो चाहिँ रक्तपात हुने सम्भावना पनि थियो। तर थामियो नि त, टेका त भयो नि, यो चुनावले टेका त लगायो, मान्छेले त बुझ्ने बिस्तारै बुझ्दैछन् नि त।
हो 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 हो
यो जेनजी आन्दोलन, त्यसको परिणाम, अहिलेको चुनावको परिणाम, अहिले सरकारले गरिरहेको काम, यी यावत कुरालाई हेर्दाखेरि त के जनताले बुझ्ने भए, सचेत भए, होइन, एउटा सङ्कट त के भयो, टर्यो, होइन। त्यो कारणले गर्दा पनि सुशीला कार्कीले अहिले अब यी धेरै कुराहरू बाहिर खोल्दै जानु होला उहाँले पनि, त्यो उहाँको कर्तव्य पनि हो, इमान्दारिता पनि हो, राष्ट्रप्रति उहाँले यो कुराहरू होइन, के थियो त अवस्था, के थियो जेनजीको के थियो, उहाँलाई राम्रोसँग थाहा छ।
हो हो हो
त्यो आन्दोलन कहाँबाट भइरहेको थियो, कसले परिचालित गरिरहेको थियो होइन, उहाँले चाहिँ तपाईँलाई प्रधानमन्त्री के को शर्तमा चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्त गरियो, यी यावत कुराको बारेमा उहाँलाई त स्पष्ट रूपमा के छ, थाहा छ। त्यही भएर यी होइन देशलाई यदि साँच्चै नै देशप्रति उहाँलाई माया छ भने यी यावत कुराको बारेमा देशी विदेशीको षड्यन्त्र पो थियो कि होइन, जुन नेपाली जनताहरूले चाहिँ आशंका गरिरहेका छन्, यी यावत विषयमा चाहिँ उहाँले स्पष्ट रूपमा निर्धक्क रूपमा भन्नुपर्छ है, भन्नुपर्छ। उहाँको कर्तव्य हो, जिम्मेवारी हो। र अर्को पनि कुरा पनि यसलाई अहिले गरेको सरकारलाई पनि हामीले चाहिँ सबै कोणबाट नकारात्मक भन्न पनि मिल्दैन। के पनि हो भन्दा परिवर्तनको लागि ठुलो उथलपुथल पनि आवश्यक पर्छ के। यता स्थितिमा परिवर्तन सम्भव छैन। नयाँ घर बनाउनको लागि पुरानो घर पुरै जरैदेखि के गर्नुपर्छ, जगैदेखि भत्काउनुपर्छ। नयाँ चाहिँ तपाईँको खम्बा गाड्नुपर्छ, नयाँ इँटा राख्नुपर्छ, नयाँ जग चाहिन्छ, नयाँ चाहिँ तपाईँको दैलो चाहिएला, नयाँ चाहिँ तपाईँको खापाहरू चाहिएलान्। त्यही यथास्थितिमा त्यही पुराना चाहिँ इँटाहरू बटुलेर, त्यही पुराना चाहिँ तपाईँको खम्बाहरू बटुलेर नयाँ घर बनाउन सकिँदैन। यदि पुराना छन् भने ती पुरानालाई पनि चिर्नुपर्छ, रन्डा लाउनुपर्छ। तपाईँलाई रन्डा भन्ने थाहा छ होला, यसो चिल्लो बनाउने। त्यही भएर अहिलेको सरकार क्रमभङ्गको अवस्थामा पनि छ के, क्रमभङ्ग पनि हो। परिवर्तनको लागि क्रमभङ्ग एकदमै जरुरी छ। यथास्थितिमा परिवर्तन सम्भव छैन। यो क्रमभङ्गतालाई पनि के गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ, तर रिजल्टलाई पनि हेर्नु पर्यो। बुझ्नुभयो? घर त भत्काउने नयाँ बनाउने भनेर, तर त्यो पुरानो घर पनि भएन रहेन भने के त भएन नि त। बुझ्नुभयो मैले भनेको कुरा? त्यही भएर परिणाम के हो, परिणामलाई हेरेर त्यो भत्काएको घर सही थियो कि गलत थियो भन्ने कुरा हामीले चाहिँ के गर्ने हो, छुट्याउने हो। त्यही भएर ठिक छ, अब अहिलेको सरकारले अथवा रवि लामिछानेले पनि के भनिराख्नु भएको छ भन्दा यही चाहिँ प्रधान न्यायाधीशको नियुक्तिमा उहाँले पनि हाम्रो यो क्रमभङ्गता हो होइन, एक नम्बरकैलाई नै राख्नुपर्छ भन्ने केही छैन, त्यहाँ 4 नम्बरको पनि आउन सक्छ, 6 नम्बरको पनि आउन सक्छ होइन। यो क्रमभङ्गता हो भन्ने कुरा गरिराख्नु भएको छ। अब यो क्रमभङ्गताले चाहिँ कस्तो परिणाम लिन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ।
क्रम भङ्ग त हो कि आफ्नो फेभरको भन्ने कुरो पछि देखाउँछ, हो पछि सबैले देखाउला।
त्यो अहिले नै थाहा हुँदैन, त्यो पछि थाहा पाउने हो होइन। अब क्रमभङ्गताभित्र पनि क्रमभङ्गता हुन्छ क्या। अहिलेको सरकारले क्रमभङ्गता गरिरहेछ, त्यो क्रमभङ्गताभित्र पनि क्रमभङ्गता गर्ने काम चाहिँ श्रम संस्कृति पार्टीले गरिरहेछ। बुझ्नुभयो मैले भनेको कुरा?
हो हो
हो। त्यही भएर यो क्रमभङ्गताको श्रृङ्खला चाहिँ के हुन्छ, चलि नै रहेछ होइन। अब हेर्दै जाउँ, देशले सही निकास पाओस्, सबैको कल्याण होस्, कोही रुँदै हिँड्दै हिँड्नु नपरोस् भन्ने चाहना कामना।
के हुन्छ पाओस्, हाम्रो कामना छ, नपरोस्।
धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir.